हामी हिँड्न लाग्यौँ।
तीर्थयात्रा हिँड्दैछौँ आज।
है, हामी तीर्थयात्रा हिँड्न आँट्यौँ।
राम्रो होस्।
राम्रो होस्, राम्रो गरेर दर्शन गरेर आइपुग्यो।
ए ल ल ल। नै ढिलो भयो।
छ 10 मिनट बाँकी छ।
ठिकै छ, हामी जहाँ पुगिन्छ त्यहीँ बास बसेको ठिकै छ।
80मा हिँडेको, 80मा हिँडेको, 80मा हिँडेको, 82मा फेरि हिँडेको।
रुरु क्षेत्र भगवानको, लुम्बिनी बुद्ध भगवानको।
देवघाट नारायण भगवानको, राधा कृष्ण भगवानको, रामचन्द्र भगवानको।
सबैलाई नमस्कार। आज हामी यो इटहरी बालग्राम टोलबाट हाम्रो गुरुजी समेत जम्मा 9 जनाको टोली रुरु क्षेत्र भ्रमणको लागि जाँदैछौँ र आज हामी चितवन पुगेर बास बस्छौँ। रुरु क्षेत्र चाहिँ हाम्रो मुख्य गन्तव्य भए पनि अरू अरू ठाउँको रमाइलो ठाउँहरूको विभिन्न तीर्थस्थलको पनि हामी भ्रमण गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। 5 दिनको यात्रा भएको हुनाले भिडियो पनि 5वटा नै बन्नेछन्। यो पहिलो दिनको भिडियो हो, सबै दिनको भिडियो हेर्नुहोला।
मुरली बज्यो मनैमा, मुरली बज्यो मनैमा। पछाडि आउनु भयो क्या?
हातमा बंसी शिरमा मुकुट
मायाले भन्दैछु लायो थाम्दैन मायाले, सानो ठुलो भन्दैन
यो धरान जाने
यता पछाडि प्यारो नाम जपौँ सबले पाइन्छ।
होइन, त्यो अचार पातलो चलाएको हुँदो रहेछ।
यो देखिँदै गरेको बराह क्षेत्र मन्दिर जाने बाटो हो, गेट हो। अब हामी देब्रेपट्टि मोडिएर सप्तकोशीको पुल तर्दैछौँ। जय सप्तकोशी माताको जय हो। अब दोस्रो जिल्ला प्रवेश गरियो है, उदयपुर, मेरो जन्म जिल्ला हो त। अहिले बाटैमा पर्छ, मेरो जन्मिया ठाउँ पनि लाग्छ।
विशाल तीर्थ चारैतिर। के छ हजुर चलाउने एकछिन बस्यो कि
सन्चै हुनुहुन्छ भन्नु न।
ल पछाडि क्या बिचमा हुँदा अझै मजा हुँदो रहेछ नि त, दुई तिनवटा चेपेर राख्छ नि, हल्लिँदै हल्लिँदैन। 2 बजे दिउँसो हिँडेको काठमाडौँबाट ज्वाइँसँग, बाबा यो बाटो त बाटै बस्यो।
दुईजना त अलिक निकै गाह्रो भएको रहेछ।
पुल नहुँदा।
पुल नहुँदा
डुङ्गा तल, काठको डुङ्गा तल आउँछ हामी
त्यसो त बर्खाको बेला थियो, डुङ्गा पनि थिएन, माथि गएर डुङ्गा पुल गरेर।
त्यहाँ
ए
त्यो त नजान सक्ने ठाउँमा पुग्नु भयो त्यो बाटो त।
उता उता उता।
बडुवा खोला
फेरि उता जाने होइन ल।
गाईघाटको गाई उतै हो, हेर्नु त्यहाँ।
गाईघाटमाथि गाई।
कति राम्रो साँच्चीकै जस्तो छ त हौ।
यी हो, यी घर गाडी।
बिहानको ठिक 7:30 बजे हामी गाईघाट बजारमा खाजा खानको लागि ओर्लँदैछौँ।
त्यो चौधरीको होटल छ कि?
गाउँपालिकाले
दुईटा मलको दुईटामा एउटा बोक्दा हुन्छ क्या।
सम्मान गर्ने।
खायौँ मजाले पुरी खाएर
एक एकजना टिप्नु भन्छ, एउटा ढोक्दा भयो नि त।
पोखरामा 1000 रुपियाँ लिएको होइन।
ट्याङ्ग्र्याङ हजार।
खाजा खाइसकेपछि 8 बजेतिर हामी गाईघाटबाट अगाडि बढ्यौँ। उदयपुर जिल्लाको नेपालटार, यो मेरो जन्मस्थान यही हो। भाग्यले गर्दाखेरि आफ्नो जन्मस्थान हुँदै ओहोरदोहोर गर्न पाइराखिएको छ।
जहिले मलाई जहिले मलाई रोइरहने
मिर्चाबाट आउने बाटो।
हामी मदन भण्डारी राजमार्गमा गुडिरहेका छौँ र यसले हामीलाई हेटौँडासम्म पुर्याउनेछ। त्यसपछि महेन्द्र हाइवेलाई हामीले समात्नेछौँ।
जहिले मलाई रोइरहने पारेर, जहिले मलाई जहिले मलाई रोइरहने।
हेरौँ है माथि गएर के रहेछ यहाँ पनि हेर्नु भने भित्र शिवजीको बनाएको छ। यहाँ
सिन्धुलीको ठाउँ हो।
अनि ज्यान कत्रो छ त अनि थप्नु पर्यो नि त। होइन, यो त यस्तो घिउ लिएर सुर्र तान्ने मान्छे हुनुपर्ने रहेछ।
राम्रो आओस् भनेर यो तराउँछ।
बाई बाई बाई, हाई होइन बाई, हाई अरे त अघि भयो नि त।
सिन्धुली जिल्लाको यो दुधौली भन्ने ठाउँ हो। मूल सडकको नजिकै उचाइको ठाउँमा यो एउटा पार्क बनाइँदै रहेछ। यो निर्माण सम्पन्न भएपछि चाहिँ यो अति नै रमणीय देखिन्छ। अग्लो ठाउँमा छ। हामी यहाँ एकछिन डुल्छौँ। ठिकै छ। लु भयो।
घृणा गर्नेलाई लाग्छ, घृणा गर्नेलाई लाग्छ धेरै पाप, घृणा गर्नेलाई लाग्छ धेरै पाप, घृणा गर्नेलाई लाग्छ धेरै पाप, घृणा गर्नेलाई लाग्छ धेरै पाप।
जय जय हो भोले बाबा हर बम बम। भस्म लगाई चन्दन लगाई दिगम्बर माथि बस्छ रमाई। जय जय हो भोले बाबा हर बम बम। जय जय हो भोले बाबा हर बम बम।
दुधौलीको यो बन्दै गरेको पार्कमा केही बेर घुमघाम गरेर हामी फेरि आफ्नो गन्तव्यतर्फ प्रस्थान गरेका छौँ।
ल भीमा, सिन्धुलीको बाटो भेट्यो।
विमान आयो। बिहानको 11 बजे हामी सिन्धुली आइपुगेका छौँ। अब यहाँ हामी खाना खान्छौँ र अगाडि बढ्छौँ। माम खाने ठाउँ। सिन्धुलीमा खाना खाएर हामीले 11 बजेतिर प्रस्थान गऱ्यौँ।
सिन्धुली बजार हेरौँ है।
सिन्धुली।
उताबाट छेउछेउ जान्थ्यो।
जुनार कसले किन्ने? त्यो त यहाँ बजारमा हो।
के अरे, कृष्ण खाना खायो भनेर सोधेको, सुनिता र जेठी, देउरानी जेठानी बोलिरहेको थियो।
होइन नि।
ओ, हावा बेसी भयो।
काठमाडौँको बाटो।
यता त चिसो, के अरे, सङ्लो छ पानी।
हजुर।
मेरो त गेडै
आउँथ्यौँ नि, ठुलो बाटो।
हो, यही बाटो हो।
ओ, यता दाहिनेतिर सबै भत्काएको देख्छु। उयो देब्रे, कुना काप्चा सबै।
काठमाडौँ जान्छ हो।
यो
कान्छी बुहारी घर अझै अगाडि। ऊ त्यहाँनिर। यता म बेलुका सबै आएर घुम्नु।
यता पनि सबै भत्काएको हो डोजरले।
जय बजरङ्गबली हनुमान की जय हो बजरङ्गबली। बुद्धं शरणं गच्छामि।
यहाँबाट कति, 2 घन्टा होइन?
शहीद स्मारक प्रवेशद्वार। हेटौँडामा रहेको मदन आश्रित स्मृति पार्कतर्फ हामी छिर्दैछौँ। अब यहाँ केही बेर अवलोकन गर्छौँ, त्यसपछि गन्तव्यतर्फ प्रस्थान गर्छौँ।
गाडी तर्सिन्छ यहीँ राख्नु।
हो, यो शीतल।
यहीँबाट होइन अमिर भाइ गाडी पनि दिनु।
टिकट दिनु न उता।
बाटो त दिँदैन नि होला सर।
ए ल,
आउनु न, सबै एकता रहेछ नि त।
यो त केही होइन।
यहाँ पो राम्रो आउने रहेछ।
मान्छेहरू
भिडियो चिन्नु नै क्या हो।
होइन, म भिडियो बनाउनु खोजेको नबनाउनु।
ल हेटौँडाको पार्कमा आएका छौँ आज 5 गते। रमाइलो रहेछ पार्क। लु जाऊ, अरू पनि बस।
त्यो पानी आफैले
आयो कि अन्त फोटो खिचाएर घुमेर
दुईजना तपाईँहरू दाजुहरू दुईजना।
हामी जस्तो फोटो के खिच्ने भिडियो
केटामै खेल्नु
खेल्ने
दुईजना मात्रै।
यस्तो गरी बस्ने।
एकछिन त हो।
ल है,
बिचमा
यता यहाँ
ल है,
यहाँ आउनु न,
बस्नुहोस् न, यहाँ बस्नु, यहाँबाट आउनु।
ल है,
यहाँ आउनु न, यता डोलो भएर हौ।
ल है, आउँदैछ नि।
मऱ्यो भने पानी
मजा गरेको।
पाहाड रहेछ ऊ त्यहाँनिर।
के हो त्यो? बेलायती मुसा, बेलायती मुसा अरे हो यो।
यहाँ के छ?
मुसा होला त। उहाँ पर मुसा छ।
शहीद पार्कमा केही बेर डुलेर हामी नारायण घाटतर्फ प्रस्थान गऱ्यौँ।
अनि किन चाहिँदैन चाहिँ नचाहिँदो बोलेको त?
खान्छु भनेको त मौरी
भनेको त भन्दै थियो एकपल्ट। त्यसले पुरा सपारेको।
यो त कति बोलेको मुखमा हान्ने जस्तो है।
फाइनल्ली हामी 12.5 घन्टामा नारायण घाट आइपुग्यौँ। अब आज हामी नारायणी नदीको किनारमा रहेको यो देखिँदै गरेको होटलमा बस्छौँ र भोलि बिहानै देवघाटतिर जान्छौँ। अहिले साँझ हामी यो नारायणी किनारमा हुने सन्ध्या आरतीमा पनि जान्छौँ एकछिन। हाम्रो कोठा यही हो, सबै सफा सुग्घर राम्रो व्यवस्थित छ, एटेच बाथरुम टोयलेट सबै भएको। सामान थन्क्याउँदा थन्क्याउँदै झमक्क साँझ परिपरिसकेको छ। अब हामी नारायण किनारतर्फ सन्ध्या आरती हेर्नका लागि जान्छौँ र त्यसपछि आएर खाना खाएर आराम गर्नेछौँ।
म त हाम्रै मान्छे
पर डाँडाको टुप्पामा देखेको दुईटा झिलिमिली बत्ती एउटा मौला कालिका मन्दिर र एउटा केबल कारको स्टेसन हो।
जटाटवी गलज्जल प्रवाह पावितस्थले गलेवलम्ब्य लम्बिताम्बुजङ्ग तुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्ड ताण्डवं तनोतु नः शिव शिव। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्ब निर्झरी विलोल वीचिवल्लरी विराजमान मूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम। जय हो। धराधरेन्द्र नन्दिनी विलास दिगन्त सन्तति प्रमोद मान मानसे कृपा कटाक्ष धोरणि निरुद्ध दुर्धरापदि क्वचिद्दिगम्बरे मनो विनोदमेतु वस्तुनि जटाभुजङ्ग पिङ्गल सुरत्फणामणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्वधो मुखे मदान्ध सिन्दुर सुरत्व गुत्तरीय मेदुरे मनो विनोद मद्भुतं विभर्तु भूत भर्तरी। सुन्दर निलिम्प निर्झरी धरस्तनोतु कृति सुन्दर कलानिधान बन्धुर श्रियं जगत् पुरन्दर। जय हो।
सन्ध्या आरतीको कार्यक्रम समाप्त भएपछि हामी आफ्नो कोठातर्फ फर्किँदैछौँ।